कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 4 छोड्की बलिया र वडा नम्बर 6 को लोहरपुर जोड्ने चोरी खोलामा पुल नहुँदा नागरिकलाई समस्या भएको छ। विगतमा झोलुङ्गे पुल बनाउने चुनावी आश्वासन पाएका नागरिकहरू पुल नबन्दा निराश भएका छन्। छोड्की बलियातिर सडक कालोपत्रेमा जोडिँदैछ, तर पुल भने बन्ने अवस्था अहिले छैन। नागरिकका घर वारी छन्, खेत पारी छन्, नागरिकका घर वारी छन्, अरू खेत पारी छन्। 200 मिटर पारी जान 3-4 किलोमिटर घुमेर जानुपर्ने बाध्यता नागरिकको रहेको छ। म यति बेला कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 4 छोटकी बलिया र वडा नम्बर 6 को लोहरपुर बीच भागबाट भएर बग्ने यो चोरी खोलामा छु। यहाँ चाहिँ नागरिकलाई आवत जावत गर्न निकै कठिन छ। भनेको उताका नागरिकको खेत यतापट्टि छ, यताका नागरिकको खेत पारिपट्टि छ। अब खेती गर्न जान मुख्य गरी समस्या र अझ भनौँ अर्को कुराका लागि सहज हिँड्नुपर्ने यो सडक चाहिँ यहाँ चाहिँ हुनुपर्ने हो। जस्तो पुल, यहाँनिर बर्खामा त जोरले नदी आउँछ, यहाँबाट वारीपारी गर्न नै समस्या हुन्छ। जस्तो यहाँबाट नागरिक बिरामी भइहाल्यो भने उताबाट घुमेर अगाडिबाट कतै लिनुपर्छ। तर यहाँनिर झोलुङ्गे पुल मात्रै भइदिएको भए पनि नागरिकलाई सहज हुन्थ्यो भनेर नागरिकले भनिरहेको स्थिति छ। थुप्रै पटक चुनाव भयो यो क्षेत्रमा, जति चुनावी नाराहरू भए यहाँ पुल बनाउने भन्ने भयो, यहाँ आउने उम्मेदवारले पटक पटक बाचा त्यही गरे कि हामी यहाँ झोलुङ्गे पुल भयो निर्माण गर्छौँ, तर अहिलेसम्म यहाँ केही पनि कसैले निर्माण गरिदिएको छैन। निकै दुःख गरेर यात्रा गर्नुपर्ने यहाँका नागरिकको बाध्यता रहेको छ। यहाँनिर झोलुङ्गे पुल बनेको भए नागरिकलाई निकै सहज हुने थियो।
हामीहरू यसमा दैनिकै हिँड्नुहुन्छ हामीहरू लगभग साँझ बिहान हाम्रो यो हाम्रो बाटो यही हाम्रो त। हजुर।
यो त जस्तो वारीपारी जोड्न एकदम नागरिक हिँड्दा रहेछन् होइन यहाँ?
हजुर, धेरै आवश्यक पनि धेरै छ कि यसमा त तपाईँको। अब हेर्नु गाडी फस्छ नि हाम्रो, यो गाडी फसेर त हेर्नु अस्ति 3 दिनसम्म यहीँ बस्यो हेर्नु गाडी हेर्नु।
3 दिनसम्म बस्यो यहाँ?
यो हेर्नु न त्यो हेर्नुहोस्।
यहाँनिर फसेको होइन?
हजुर, ऊ त्यहाँ फस्यो त्यहाँ हेर्नुहोस्, त्यहाँ त्यो 4 घन्टा ननस्टप त्यहाँ फस्यो त्यहाँ गाडी हेर्नुहोस्। त्यसो दौडौको त्यहाँबाट पछि टिप्पर ल्याएर हेर्नुहोस्, दुईवटा ट्र्याक्टर लगाएर पनि भएन हेर्नु। पछि टिप्पर ल्याएर पछि अनि तानेर लगेको हेर्नुहोस्। अब जरुरी त थियो अब यसमा बाटो त अब पुल बन्ने झन् राम्रो थियो होइन त। अब त्यही भएर तर आवश्यक नै छ कि बाटो हेर्नु यहाँ त्यहाँ पुलको लागि चाहिँ।
जस्तो यहाँ चुनावका बेला पटक पटक नेताहरू आउँदा यहाँ पुल बन्ने बाचा गर्दा रहेछन्, पुल नबन्दो रहेछ नि त होइन?
हजुर, अब त्यो उसमा अब त्यो चुनावमा आउँछन् भन्छन् होइन, ल हामी गर्छौँ भन्छन्, अब त्यो पछि जितेपछि बिर्सिहाल्छन् कि त्यसमा त्यो हेर्नु। त्यही हो अब।
के हो आग्रह?
धेरै गाह्रो भइरहेछ। अब दिनकै आउँछ गाडी फस्छ यहाँ। अब गाडी जाने ठाउँै छैन त्यस्तो, पुरै बालै बालो छ, त्यसमा चिप्लिन्छ ढाँसिन्छ गाडी। अब गाह्रो त गाह्रो भइरहेछ।